नमस्कार। आज तपाईहरुको बीचमा हामीले मुक्तिनाथ मन्दिरको विषयमा जानकारीमूलक प्रस्तुति लिएर उपस्थित भएका छौं। मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूको महत्वपूर्ण तीर्थस्थल हो। हिमाल पारीको जिल्ला मुस्ताङ जिल्लामा अवस्थित उक्त मन्दिर समुद्री सतहदेखि 3710 मिटरको उचाइमा रहेको छ। हिन्दूहरूले मुक्ति क्षेत्र र बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यास्सा भन्दछन्। पवित्र स्थलमा 108वटा ढुङ्गाले बनाएका गाईका मुखबाट निक्लिएका धाराहरू छन्, जसबाट पवित्र जल बगिरहेको हुन्छ भन्ने विश्वास जनमानसमा छ। बडा दशैं र चैते दशैंमा मेला लाग्ने गर्दछ। मन्दिरको ठिक अगाडि दुईवटा पोखरी छन्। एकतर्फी धर्मकुण्ड र अर्कोतर्फी पापकुण्ड छ। मुक्तिनाथ वैष्णव सम्प्रदायको प्रमुख मन्दिरहरूमध्ये एक हो। यो तीर्थस्थल शालिग्राम भगवानको लागि प्रसिद्ध छ। शालिग्राम पवित्र शिला हो जसलाई हिन्दू धर्ममा पुज्ने गरिन्छ। उक्त शिला मुख्य गरी कालीगण्डकी नदीमा पाइन्छ। मुक्तिनाथ मन्दिर रहेको ठाउँलाई मुक्ति क्षेत्रको नामले चिनिन्छ। हिन्दू धार्मिक मान्यता अनुसार मुक्तिनाथ यस्तो क्षेत्र हो जहाँ मानिसहरूलाई मुक्ति तथा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथको यात्रा जटिल रहेको छ, तैपनि हजारौं संख्यामा हिन्दू धर्मावलम्बी तीर्थ गर्नको लागि जाने गर्दछन्। यो मन्दिर हिन्दू धर्मको दुर्गम तीर्थस्थलमा पर्दछ। मुक्तिनाथ 108 दिव्य देशहरूमा एक हो। दिव्य देश वैष्णवहरूको पवित्र मन्दिर हो। पौराणिक मान्यता अनुसार शालिग्राम शिलामा विष्णुको निवास हुन्छ। जब भगवान शिवले जालन्धर नामक असुरसँग युद्धमा जित्न सकेका थिएनन्, त्यो बेला भगवान विष्णुले उनको मद्दत गरेका थिए। जबसम्म असुर जालन्धरकी पत्नी वृन्दाले आफ्नो सतीत्व बचाएर राखेकी थिइन्, तबसम्म जालन्धरलाई कसैले पनि पराजित गर्न सक्दैनथे। त्यो अवस्थामा भगवान विष्णुले जालन्धरको रूप धारण गरेर वृन्दाको सतीत्वलाई नष्ट गर्ने काममा सफल भएका थिए। जब वृन्दाले थाहा पाइन्, त्यो बेलासम्म भगवान शिवले जालन्धरलाई मारिसकेका थिए। वृन्दाले भगवान विष्णुलाई शिला, रूख, झारपात र घाँस भएर जीवन व्यतीत गर्नु परोस् भनेर श्राप दिएकी थिइन्। फलस्वरूप कालान्तरमा जो हिन्दू धर्ममा आराध्य हुन् ती विष्णुले भगवान शालिग्राम शिला, पित्तल, तुलसी र कुश भएर जन्म लिनु परेको धार्मिक मान्यता छ। किंवदन्ती अनुसार मुक्ति क्षेत्रको मोक्ष प्राप्ति हुन्छ त्यस ठाउँमा भगवान विष्णु शालिग्राम शिलामा निवास गर्दछन्। मन्दिरको बाटो भएर।